नाक कटो परिरहेछ त। गाइस, देख्न सक्नुहुन्छ इलामेली माछा। Hello guys, welcome to my new video. So finally आज चाहिँ हामी बेसीको काम सकेर आज चाहिँ हल्का माछा मार्नलाई जान आँटेको क्या बाउ छोरा। सो हेर्नु होला आज माछा कति मर्छ फाइनली होइन। यति काम यहाँको हिलाइसकेर अब चाहिँ हामी चटासँगले हामी माछा मार्नु। सो हेर्नु होला, हिल्दै हिल्दै सक्यो सबै काम गरेर गाउँघरको काम गाह्रो छ जिन्दगी चलाउनु।
हो मेरो जुत्ता।
आज फाइनली आज चाहिँ हामी जाल हान्नु जान लागिरहेको छौँ होइन। चट्ट लाएर माछा कति मर्छ हेर्नु होला। जाल चाहिँ हाम्रो यहाँ छ हो। खोइ फुर्लुङ चाहिँ कहाँबाट हान्नु? कहाँबाट हान्नु?
भित्र पनि जानुपर्छ।
त्यत्रो तल। आज चाहिँ हाम्रो यहाँ काम थियो चट्टसँगले। यो चाहिँ यस्तो हिलाएको हो कि आज। सो अनि त्यसले अब हामी माछा मार्न जान लागेको, माछा खानु लागेको गाइसहरू हेर्नु होला। यहाँ छ हतियार चाहिँ। ए फुर्लुङ पनि रहेछ त। लेजेन्ड जलारी हो आजको। रोनाल्डो जतिको हो, रोनाल्डो गोलमा भने हाम्रो अब जालमा चाहिँ खतरा हो कि। तर माछा निकाल्छ कि निकाल्दैन आज थाहा छैन। हेर्नु होला आज माछा कति मर्छ हाम्रो बाउ छोरा चाहिँ जालमा जान आँटेको।
ऊ माथि मान्छे थोरै छ।
जल्लाडी अगाडि बढो, अब हाम्रो जल्लाडी अगाडि बढेको छ। अब बा छोराले खतरा माछा ल्याउने आज खतरा हो क्या आजको जल्लाडी चाहिँ। सो आज हामी चाहिँ हल्का माछा मार्न जाँदैछौँ। त्यो मर्छ हो, त्यति धेरै त मर्छ भन्ने आशा छैन हो, किनकि यो खोलामा माछै छैन, करेन्ट लगाएर सिधाइसकेको छ। र पनि हामी आज हल्का माछा खान मन लाग्यो अनि जाउँ न त भनेर चाहिँ लागिदिएको हामी। हेर्नु होला गाइसहरू,
मेरो गाड हो यो चाहिँ, गाड हो, एकदम एकदम गाडको लागि लगे हो मैले।
अब अगाडि हिँड्दैछ।
गाड चाहिँ अब खत्रै लिएको छु, के हुने हो अब। त्यो पनि डन्ठाले पनि हिर्काउने यो डन्ठा बोकिरहेको छु नि गाडले,
माछा चाहिँ कति मर्छ है त हेर्नु होला। हामी लाग्यो बाउ छोरा, किन बनाउनु पर्दैन त्यो।
यो अलिक काम दिँदैन होला।
है उयो हानेर एकचोटि चेक गरौँ न, मरिहाल्छ कि। खोइ कस्तो सङ्लो थियो खोला, अघि त धमिलो भइहालेछ।
भइहाल्यो नि। अघि के यो हातले चलाएकोमा त छैन होला माछा।
फाइनली खोला आइपुग्यो। खोला चाहिँ यही गाइसहरू, हाम्रो खोला चाहिँ यही हो। फाइनली खोला आइपुग्यो गाइसहरू होइन। चट्ट लाएर अब
चढेर जानुपर्छ भित्र खतरा।
हामी चाहिँ खोला तर्ने हो।
माछाले देखाएको छ नि त्यहाँ।
के होला र यो खोलामा भन्नुहोस् त्यसो, करेन्टले त फेरि मार्छ। हाम्रो यात्रा चाहिँ खोलै खोला हुँदैछ गाइसहरू, यस्तो छ हो। हाम्रो खोला यात्रा चाहिँ खतरा हुँदैछ अब हो। चट्ट लाएर यस्तो मेन जल्लाडी चाहिँ अगाडि हिँड्दैछ, म चाहिँ सहायक जल्लाडी हो कि माछा पक्रिने मात्रै। यहाँ चाहिँ हाइड्रोले कत्रो खोला बनाएको है त, यहाँबाट उता हामी जान सकिन्छ कि सकिँदैन। ओइ डल त खोला ठुलो रहेछ नि, अनि सकिन्छ किन सकिन्छ? हे गाइस, अझ अब चाहिँ हामी यहाँबाट जाल हान्ने हो है, हेर्नु है। हाम्रो चाहिँ अब यहाँबाट जाल हान्ने हो, माछा कति मर्छ हेर्नु होला। अब हाम्रो हतियार निस्किन्छ यहाँ, त्यो हाम्रो जाल छ।
फुर्लुङ माछा लाउने, यसमा हामी माछा लाउने हो। अनि जाल यसले हान्ने हो। फाइनली गाइजहरू हाम्रो चाहिँ यो फुर्लुङ भइगयो। अनि यो चाहिँ माछा बोक्ने फुर्लुङ भन्छ गाइजहरू हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के भन्छ? हाम्रोतिर चाहिँ त्यसलाई माछा बोक्ने फुर्लुङ भन्छ होइन, त्यसलाई चाहिँ माछा बोक्ने फुर्लुङ भन्छ। तर अब हामी जाल चाहिँ हान्दैन है, जाल हाम्रो यो रेडी हो। जाललाई हामी अब चट्टसँगले जमानामा जाल हान्दा नै हामीलाई पालेको हो, के ढाँट्नु र, रियल कहानी त्यही हो। तर अब के गर्ने हो, अब फर्स्ट फायर हाम्रो के हुने है गाइजहरू, हेर्नु होला। फर्स्ट फायर हाम्रो कहाँ चाहिँ हान्ने हो त बल्लारीले, त्यो चरीलाई चाहिँ त्यसो पार्नुपर्छ होइन। फर्स्ट फायर हेर्नु होला गाइजहरू, फर्स्ट फायर हाम्रो, first fire, first fire, let's go. First fire, first fire, first फायरमा हाम्रो कति माछा पर्छ? First fire, set, first फायरै परेन, फर्स्ट फायर परेन। Second fire, second fire, second fire पनि गयो। गाइस एउटादेखि पार्न सकेन हामीले, अघि एउटा चाहिँ पार्यौँ हो, फेरि पनि पार्न सकेको छैन हामीले। त्यहाँ चाहिँ पर्छ कि साथीहरू, माछै छैन जस्तो छ आज, धेरै दुःख लाग्यो, माछा आज छ जस्तो लागेन हो। फाइनली फेरि अर्को माछा पऱ्यो, दुईवटा पार्न सफल हामी। फाइनली गाइजहरू आज माछा मार्नु आएको 350 चोटि हानिसक्यो, जम्मा दुईवटा माछा मात्रै परेर अल्छी लागिरहेछ मलाई। ऊ पऱ्यो पऱ्यो, त्यहाँ चाहिँ पऱ्यो गाइजहरू, जम्मा तिनवटा पऱ्यो माछा। त्यो चाहिँ बाउले पार्यो हो। ऊ फेरि पऱ्यो, फेरि पऱ्यो गाइजहरू, फेरि पऱ्यो, दुईवटा परेको एकै तैँलाई अझै दुईवटा पऱ्यो, दुईवटा पऱ्यो।
फाइनली हामीले अहिले चाहिँ एकैचोटि दुईवटा पाऱ्यो गाइजहरू। त्यहाँ पनि पर्दै त परे। आमामामा, कतिवटा हो?
एउटा भइगयो।
एउटा होइन, यहाँ अलिक तलबाट हानौँ न।
कहाँ तलबाट त अब गइदिनु तर्सिन्छु नि त्यो।
यहाँबाट, उहाँबाट हान्नुपर्छ, तर्सिन्छ त। यहाँ थियो जस्तो लागेको थियो क्या।
त्यो त हुँदै हुँदैन नि।
यहाँ हान्नुपर्छ अघि नै। यो चाहिँ दुईवटा पारा सफल होइन, मुजी पर्छ दुईवटा। खै हौ माछालाई पर्ला जस्तो गर्छ, झुक्काउँछ अझ यो माछालाई। प्रो जल्लार लिएर आएको आज माछै डराएको छ। फाइनली अन्तिममा हाम्रो खै
गाला।
नाक कटो परिरहेछ त। केस देख्न सक्नुहुन्छ इलामेली माछा। ए फुर्लुङमा
उता उता।
गममै हाल्नु न, बिचमा केही छैन क्या त्यहाँभित्र। अब के हुन्छ त, माछा पर्छ त? आइज न असला यत्रोबाट माछालाई आइज त, पुगिहाल्छ क्या हामीलाई माछालाई, अनि हामी घर पनि गइहाल्छौँ। पर्दैन माछाले, पर्छ एक दुईवटा। यहाँ पनि परेर हुनु भयो नि त यार। यहाँ जानु।
कतिवटा भयो? एक दुईवटा पुग्यो नि।
फाइनली गाइजहरू हामीले चाहिँ माछा कतिवटा माऱ्यो थाहा भएन, तर एउटा चाहिँ माऱ्यो। सो गाइजहरू आजको भिडियो चाहिँ यस्तो यस्तै थियो। खोलामा माछा मार्नु बाउरामा आइदिएको थियो, त्यति धेरै चाहिँ मारेर सकेन, 10-12वटा मात्रै मार्न सक्यो गाइजहरू हो। यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। यस्तो यस्तै गाउँले जीवन होइन, गाउँघरमा हल्का गाउँघरमा बस्दा के गर्नु तर तपाईँहरूलाई थाहा नै छ। त्यस्तो भिडियो लिएर आएको थिएँ आज मैले। यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिन नबिर्सिनु होला। चाहिँ हामीले माछा मारेको चाहिँ तपाईँको यहाँ छ क्या। फाइनली यहाँ कतिवटा माछा मऱ्यो त? जम्मामा आजको माछा चाहिँ एउटा लोरी अनि यो
यो पहिला मारेको एक, यो दोस्रो दुई, तिन, चार, पाँच, छ, सात, पुग्यो, सात,
लेजेन्ड डल्लाले यति नै हो मारेको।
हिँड्दो पाराले मारेको नि यो त। उस्तै त्यस्तैले मार्दैन यतिदेखि।
फाइनली आज चाहिँ हामीले 8वटा मात्रै माछा मारेको गाइजहरू। झन् मैले लेजेन्ड जल्लारी लिएर आएको, आज मार्नै सकेन माछा। गाइजहरू यस्तो यस्तो छ आजको भिडियो चाहिँ हाम्रो हल्का खोलामा। हेर्नु न, खोला चाहिँ कस्तो मजाको छ हो,
के पक्रियो? माछा पो जाल पो।
हेलो साथीहरू, आजको भिडियो चाहिँ यस्तै थियो। हल्का खोलामा माछा मार्नु गएको थियौँ हामी चाहिँ, माछा त धेरै मार्न सकिएन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिन नबिर्सिनु होला। नमस्ते सबैजनालाई।